यो चाहिँ जो देख्नुहुँदैछ है, यो चाहिँ चेकपोस्ट छेउको है, चेकपोस्टदेखि अलि मुनिपट्टि जो हाम्रो बिजनबारी रोड छेउमा यो साइडमा र यो डाँडामा हामी दार्जिलिङ जाँदा बिसाउने गर्छौँ।
यो बिजनबारीको रोड हो है। र हामी चाहिँ अहिले दार्जिलिङ जाँदैछौँ र फर्किँदैछौँ। र यो चेकपोस्टदेखि बिजनबारीसम्मको यहाँ केही नजाराहरू म तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। हेर्दै गर्नुहोला यहाँ हाम्रो। तर रोड चाहिँ अलिकति खराब खराब देखिँदैछ। यहाँ चाहिँ अलिकति राम्रै छ, तर बिचबिचमा चाहिँ एकदमै खाल्डाखुल्डीहरू एकदमै बेसी रहेछ। र आज दिन चाहिँ के भने दिन क्लाइमेट चाहिँ अलिकति वरिपरि चाहिँ अलिकति राम्रो छैन, अलिक मधुरो मधुरो भइरहेको छ। र यहाँदेखि अब केही तल चाहिँ हिमा फल्सको पनि हामी
राम्रो छैन, त्यत्तिको गयो भने ठिकै छ, शीतल पनि हुने।
अब त्यो हिमा फल्सको अलिकति
यो बजारकोहरूले खाने पानी।
र अहिले चाहिँ हामी यो हिमा फल्समा आइपुगेको छौँ र यहाँको पानी चाहिँ तर अहिले अलिक सुकेको रहेछ। र सुकेकोले अलिकति कस्तो कस्तो देख्यो, नभए चाहिँ यो एकदमै दामी देख्छ यहाँनिर है। यो चाहिँ हिमा फल्स, यो बिजनबारी रोडमा पर्छ। यहाँ चाहिँ अलिकति मैला कुचेला अलिक फ्याँकिदिएको रहेछ।
पूजा सेलाउनु हुने।
अनि के छ हाम्रो विकास दाईको केही छ यो दुई चारवटा भन्नुपर्ने केही छ?
भन्नु त केही छैन कि पाठ पूजा गर हो, तर यो सेलाउँदाखेरि क्या जग्गाहरू चाहिँ सफा गरिराख भन्नु त्यति मात्रै छ।
अलिकति किनभने यहाँ चाहिँ अब यहाँ पूजापाठहरू पनि गर्दो रहेछ, यहाँ मन्दिरहरू जस्तो पनि छ है। तर यहाँनिर अलिकति मैला कुचेला चाहिँ रहेछ, यो चाहिँ नगरिदिनु पर्ने हो हाम्रो मान्छेले है। पर्खिन एकछिन बस्न बिके, बस्न एकछिन।
र यो चाहिँ हाम्रो चोङथुङ टी गार्डन फ्याक्ट्रीदेखि माथि है, यहीँ मुनिपट्टि चाहिँ हाम्रो फ्याक्ट्री छ। बगान बन्द भएकोले फ्याक्ट्री पनि पुरिसकेको छ। हवस् त दर्शकवृन्द।